शुक्रबारको मन्त्री परिषद बैठकले राष्ट्रिय आम सञ्चार नीति 2073 र विज्ञापन रहित क्लिन फिल्ड नीति 2073 पारित गरेपछि नेपालमा विज्ञापन बजारले गति लिने विश्वास बढेको छ। यो नीति पारित भएपछि नेपालमा प्रसारण हुने कुनै पनि टेलिभिजन च्यानलले विदेशी विज्ञापन प्रसारण गर्न नपाउने भएका छन्। नेपालका लागि प्रसारण अनुमति लिन चाहने विदेशी च्यानललाई विज्ञापन रहित क्लिन फिल्ड बनाउने नीति पारित भएपछि विदेशी विज्ञापन बजाउन नपाउने भएका हुन्। नेपाली विज्ञापन व्यवसायीले लामो समयदेखि क्लिन फिल्डको कानुनी व्यवस्था गर्न माग गर्दै आएका थिए। नीतिले नेपालमा प्रसारण हुने नयाँ विदेशी टेलिभिजन च्यानल विज्ञापन रहित हुनुपर्ने र प्रसारण अनुमति पाइसकेकालाई पनि समय सीमा दिई विज्ञापन रहित बनाउने व्यवस्था गरेको छ। नेपालभित्र प्रसारणको अनुमति लिने विदेशी टेलिभिजन च्यानललाई विज्ञापन रहित क्लिन फिल्ड बनाउने नीति अवलम्बन गरिनेछ, मन्त्री परिषदले पारित गरेको आम सञ्चार नीतिमा भनिएको छ। सरकारले विदेशमा बनेको विज्ञापनलाई ध्वनिकरण डबिङ गरेर प्रसारण गर्न समेत रोक लगाएको छ। नयाँ नीतिमा टेलिभिजन सिग्नल वितरक तथा केबल वितरकहरूले विज्ञापन रहित विदेशी टेलिभिजन च्यानल मात्र प्रसारण गर्न पाउनेछन्। नीति कार्यान्वयनका लागि सरकारले थप कानुन बनाउनु पर्ने भएकाले कार्यान्वयनका लागि भने करिब एक वर्ष समय लाग्नेछ। यो एक वर्षको बीचमा कुनै विदेशी च्यानलले नेपालमा आफ्नो प्रसारण गर्न चाहेमा उनीहरूले कुनै पनि विज्ञापन प्रसारण नगर्ने गरी अनुमति लिनुपर्नेछ। एक वर्षभित्र क्लिन फिल्ड लगायत विज्ञापन र सिग्नल सम्बन्धी सबै कानुनी व्यवस्था गरिसक्ने योजना रहेको छ। क्लिन फिल्ड नीति पारित भएकोमा सञ्चार सम्बद्ध नेपाली संस्थाहरूले खुसी व्यक्त गरेका छन्। विज्ञापन वर्षेनी विदेशिने रकम रोक्न र असान्दर्भिक विज्ञापन रोक्न यसले मद्दत गर्ने नेपाली विज्ञापन व्यवसायीको भनाइ छ। नेपाल विज्ञापन सङ्घका अध्यक्ष सन्तोष श्रेष्ठ क्लिन फिल्ड नीति नेपाल विज्ञापन सङ्घको दशकौंदेखिको माग भएको र अहिले आएर सम्बोधन हुनु आफूहरूको ऐतिहासिक जित भएको बताउँछन्। क्लिन फिल्ड नीति लागू भएपछि नेपालमा हाल रहेको वार्षिक 5 अर्बको विज्ञापन बजारको हिस्सा बढेर दोब्बर हुने उनको भनाइ छ।
हाम्रो लागि चाहिँ हिस्टोरिकल एचिभमेन्टै हो नेपाल विज्ञापन सङ्घको लागि र हामीले लामो समयदेखि जुन फाइट गरिरहेको छौँ गभर्मेन्टलाई, त्यो कारणले गर्दा हामीले सहर्ष स्वीकार गरेका छौँ र यो लागू गर्नको लागि चाहिँ हाम्रो तर्फबाट फुल सपोर्ट हुन्छ र चाँडैभन्दा चाँडै यो लागू गर्नुपर्छ भनेर हामीले भनिरहेको अवस्था छ। अहिले जस्तो एनुअल एडभर्टाइजिङ बजेट भनेर हामी 5 अरबको हाराहारीमा छौँ भनिरहेको छौँ र यो क्लिन फिड लागू भइसकेपछि र डबिङ एड ब्यान्ड भइसकेपछि एनुअल बजेट हाम्रो चाहिँ अलमोस्ट इनिसियल फेजमा त डबलै हुन्छ तुरुन्तै। त्यो पछि चाहिँ अब जस्तो नेपाल विज्ञापन सङ्घले हामीले चाहिँ एनालाइसिस गर्दाखेरि सधैँ 10 देखि 15% ग्रोथ रेटमा छ यो विज्ञापन बजार। सुरुको बजार वर्षमा तपाईँको डबल हुन्छ विज्ञापनको बजार, त्यो पछि भनेको फेरि आफ्नो एउटा सेपमा, रेगुलर सेपमा चाहिँ इन्क्रिज हुन्छ भनेर हामीले विश्वास लिइरहेको छौँ।
शुल्क विदेशी च्यानल पिए च्यानलमा क्लिन फिल्डको व्यवस्था नहुँदा मासिक शुल्कका साथ विज्ञापनको रकम समेत नेपालीले तिर्नु परिरहेको थियो। श्रेष्ठ मात्रै होइन, नेपाल विज्ञापन सङ्घका पूर्व अध्यक्ष राजकुमार भट्टराई पनि सञ्चार नीति र क्लिन फिल्ड नीतिले नेपालको विज्ञापन उद्योग र सञ्चार उद्योगमा सकारात्मक प्रभाव पार्ने र बहुराष्ट्रिय कम्पनीहरूलाई आफ्नो उत्पादनको विज्ञापन गर्न नेपाली सञ्चार माध्यम नै प्रयोग गर्नुपर्ने बाध्यात्मक अवस्था आउने बताउँछन्।
अहिलेसम्म नेपालमा जति पनि बहुराष्ट्रिय कम्पनीहरू थिए, बहुराष्ट्रिय कम्पनीका विज्ञापनहरू बजिरहेका थिए, ती विज्ञापन चाहिँ उनीहरूको आर्थिक कारोबारको तुलनामा विज्ञापनमा गरेको लगानी धेरै न्यून थियो। त्यस्तै गरेर हामीले धेरै आयात गर्ने सामानहरू, विशेष गरेर मित्र राष्ट्र भारततिरबाट जुन सामानहरू आयात गर्थ्यौँ, ती आयात गरेका सामानहरूको विज्ञापनहरू नेपाली बजारमा हुँदैन थियो। एउटै मानसिकता के थियो भन्दाखेरि नेपालमा जति पनि सहरी उपभोक्ताहरू छन् र मध्यम वर्ग र उच्च मध्यम वर्ग अनि उच्च वर्गको उनीहरूको घरको दैलामा भारतीय च्यानलहरू पुगिरहेका छन् र उनीहरूको भारतीय च्यानलहरूको त्यहाँ पहुँच छ र भारतीय च्यानलका दर्शकहरूले हाम्रा विज्ञापन हेऱ्यो भने त्यहाँको अर्को विज्ञापन बजाइरहनु पर्दैन भन्ने किसिमको एउटा मानसिकता थियो। अब क्लिन फिड आइसके पछाडि ती भारतीय विज्ञापनहरू चाहिँ सिधै नेपालीको घर घरमा नपुगेको अवस्थामा ती बहुराष्ट्रिय कम्पनीहरूले आफ्नो उपस्थितिको लागि नेपाली बजारमा प्रतिस्पर्धा गर्नको लागि अब विज्ञापन उनीहरूले दिनुपर्ने हुन्छ।
त्यसो त 2059 सालमा आएको विज्ञापन नीति कार्यान्वयनमा आउन नसकेको स्मरण गर्दै भट्टराईले अहिलेको नीति कार्यान्वयन हुनेमा आफूहरू आशंकित रहेको बताए। नयाँ व्यवस्थाले नेपाली विज्ञापन एजेन्सीको व्यावसायिकता वृद्धि हुनका साथै नेपाली विज्ञापन व्यवसायको प्रवर्धनमा सहयोग पुग्ने विश्वास गरिएको छ। विज्ञापन रहित च्यानल हेर्न मिल्ने, बहुराष्ट्रिय कम्पनीका उत्पादन स्वदेशी च्यानलबाट प्रसारण हुने, विदेशी च्यानलबाट हुने भाषिक तथा सांस्कृतिक अतिक्रमण न्यून हुने, नेपाली विज्ञापन बजार विस्तार हुने लगायतका फाइदा पुग्ने अपेक्षा पनि गरिएको छ। ढिलै भए पनि सरकारले नेपालको विज्ञापन बजारलाई व्यावसायिक र व्यवहारिक बनाउने प्रयास गरेको छ, जुन निकै स्वागतयोग्य कुरा हो। यसको कार्यान्वयन हुन सके।
भने नेपाली विज्ञापन बजारले गति त लिनेछ नै, सञ्चार माध्यमहरूले पनि विज्ञापन बजारको भरपूर उपयोग गर्न पाउनेछन्। विदेशी विज्ञापनका लागि बाहिरिएको करोडौँ रुपियाँ पनि जोगिनेछ। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा एबिसी रिपोर्टर बीपी पोखरेल, काठमाडौँ।